नयाँ बानेश्वर चोक अशान्त बनेको छ। अश्रु ग्यासहरू प्रहार भएका छन् एकपछि अर्को गरेर र यहाँ सडकमा रहेका सबैका आँखा रसाएका छन्। दर्शकवृन्द, अश्रु ग्यास प्रहारले आँखाहरू रसाएका छन्। नयाँ बानेश्वर चोक, नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्मको यो भूभाग सम्पूर्ण रूपले अशान्त बनेको छ। दर्शकवृन्द, अश्रु ग्यासहरू निरन्तर प्रहार भइरहेको छ र ढुङ्गा प्रहार पनि त्यही रूपमा भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। अनौठो के छ भने पूर्वबाट पश्चिमतर्फ ढुङ्गा प्रहार भइरहेको छ, अश्रु ग्यास प्रहार भइरहेको छ र हावा पश्चिमबाट पूर्वतर्फ चलिरहेको छ र यतैतर्फ फर्केर आइरहेको छ अश्रु ग्यास। यसले सास फेर्नै गाह्रो भइरहेको छ है, सास फेर्नै गाह्रो भइरहेको छ दर्शकवृन्द।
एकदम
यहाँ यही बिचमा यहाँहरूलाई अर्को एउटा सूचना, भोलिसम्मका लागि, भोलि 13 गतेसम्मका लागि संसद बैठक स्थगित भएको छ। एमसीसीका विषयमा थप चर्चा भोलि। अलि पछाडि पछाडि आउनुहोस्, क्यामेरा पर्सन मिलनजी हुनुहुन्छ, मिलनजीलाई म अनुरोध गर्छु पछाडि आउनुहोस्, अझै पछाडि आउनुहोस्। यो धुवाँ यतै हामीतर्फै आउनेछ र हामीलाई यी दृश्यहरू कैद गर्न, बोल्न पनि समस्या हुनेछ। धेरै अश्रु ग्यास सेलहरू एकपछि अर्को, अब गनेर साध्य छैन। अश्रु ग्यास सेलहरू त्यति धेरै प्रहार भइसकेका छन् भिडलाई तितरबितर गर्नका निमित्त र भिडबाट आन्दोलनकारीहरूले पनि तिनै अश्रु ग्यास सेलहरू यतातर्फ प्रहरी प्रशासनतर्फ फिर्ता पठाइरहेका छन्। दर्शकवृन्द, यो नयाँ बानेश्वर चोकदेखि माइतीघर मण्डलासम्म बबरमहल क्षेत्र, यो क्षेत्र सम्पूर्ण रूपमा अशान्त बनेको छ। हामी देख्न सक्छौँ अश्रु ग्यासले बोल्नेहरूका आँखा पनि रसाएका छन्, खिच्नेहरूका आँखा पनि रसाएका छन्। तपाईँ देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरू पनि आँखामा आँसु लिएर यो दृश्यहरू आफ्ना क्यामेरामा कैद गरिरहेका छन् दर्शकवृन्द। र आजका लागि संसद बैठक स्थगित भइसकेको छ। पुरै अशान्त भयो होइन, गाह्रो छ है।
गाह्रो छ।
कुन मिडिया रे?
हाम्रो भूमि अनलाइन, भूमि सञ्चार हाम्रो चाहिँ सोलुबाट चलिरहेको थियो।
उहाँको आँखा देखाइदिनु।
अहिले चाहिँ हामीले यहाँनिर मैतीदेवीमा राखेका छौँ र यो फुटेज लिन आउँदाखेरि चाहिँ एकदमै गाह्रो र सञ्चारकर्मीमाथि पनि आक्रमण पनि भइरहेको छ यहाँ चाहिँ अहिले चाहिँ।
आन्दोलनकारीबाट के सुरक्षाकर्मी?
आन्दोलनकारीहरू पनि असुरक्षित रूपमा आइदिने, सञ्चारकर्मीको भिडभाडमा आइदिने, लुकिदिने,
सञ्चारकर्मीको छेउमा बसिदिने अनि सञ्चारकर्मीलाई त्यसले गर्दाखेरि सञ्चारकर्मीमाथि उनीहरूलाई प्रहार गरेको होइन लट्ठीहरू हामीमाथि पनि बज्रिने।
हामीमाथि पनि बज्रिरहेको छ र असुल ग्यास पनि प्रहार भइरहेको छ।
दर्शकवृन्द, यहाँहरूलाई धन्यवाद तपाईँलाई। दर्शकवृन्द, यहाँलाई हामी यो माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्मका यी दृश्यहरू देखाइरहेका छौँ जुन सम्पूर्ण रूपमा अशान्त बनेको छ। भिडन्तको स्थिति छ, दोहोरो भिडन्तको स्थिति छ। भिडन्त भनेको एक किसिमले तनावग्रस्त बनेको छ यो क्षेत्र। आन्दोलनकारीहरूले ढुङ्गामुढाहरू प्रहार गरिरहेका छन् भने यहाँ सुरक्षाकर्मीहरूले यहाँबाट यो अश्रु ग्यास सेल तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण रूपमा धुवाँ धुवाँ भएको छ र यो धुवाँले हामीलाई पनि सही रूपमा दृश्यहरू खिच्न, देखाउन, सूचनाहरू प्रवाहित गर्न अवरोध सिर्जना गरिरहेको छ। यो ढुङ्गा प्रहारका दृश्य तपाईँ देख्न सक्नुहुन्छ। आन्दोलनकारीहरू तल छन्, उनीहरूलाई थाहा छैन यहाँ माथि को छ भन्ने कुरो, तर ढुङ्गा प्रहार भइरहेको छ। यहाँ सुरक्षाकर्मी होइन, सञ्चारकर्मी मात्र छन्। यहाँ एकजना पनि पुलिस छैन है, पुलिस एकजना पनि छैन यहाँ, सबै पत्रकारहरू हो। दर्शकवृन्द, ढुङ्गा प्रहार भइरहेको छ र दर्शकवृन्द आन्दोलन चलिरहेको छ। अश्रु ग्यास पनि त्यही रूपमा प्रहार भइरहेको छ। यो धुवाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण। र यहाँ हामीले बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण संवेदनशील पक्ष के रहेको छ भने यो अत्यन्तै घना बस्ती भएको क्षेत्र हो, घना आबादी भएको क्षेत्र हो र यहाँ अस्पतालहरू छन् र यसै पनि विभिन्न दीर्घ रोगीहरू, श्वास प्रश्वासका रोगीहरू पनि यी बस्तीहरूमा हुन सक्छन् भन्ने हामीले अनुमान लगाउन सक्छौँ। र यस्तो घना बस्ती भएको क्षेत्रमा यसरी अश्रु ग्यास एकपछि अर्को गरी प्रहार हुँदै गर्दा कस्तो असर पर्ला हामीले त्यो पनि सहज अनुमान लगाउन सक्छौँ। यो हेर्नुहोस् दर्शकबिन, भित्री बाटोमा पनि अश्रु ग्यास प्रहार भएको छ र भिडलाई तितरबितर पार्ने प्रयत्न भइरहेको छ। अब भने यो सडक खण्डमा रहेका आन्दोलनकारीहरू तितरबितर भएका छन्, छरिएका छन्। जसरी एक ठाउँमा भेला भएर उनीहरूले सुरक्षाहरूमाथि ढुङ्गा प्रहार गरिरहेका थिए, अब धेरै सेल अश्रु ग्यास प्रहार भइसकेपछि उनीहरू तितरबितर भएका छन्। भित्री गल्ली गल्लीहरूमा प्रवेश गरेको हामीले देख्न सक्छौँ र सुरक्षाकर्मीहरू पनि थपिँदै सङ्ख्या थपेर यहाँ आइरहेका छन् भिडलाई नियन्त्रण गर्नका निमित्त। नयाँ बानेश्वर र माइतीघर मण्डलाको बीचको यो भूभाग जहाँ आन्दोलनकारी सुरक्षाकर्मीको बीचमा भिडन्तको स्थिति छ। एमसीसीका विरुद्धमा चर्किएको यो आन्दोलनलाई नियन्त्रण गर्नका निमित्त बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएका छन्, तर सुरक्षा व्यवस्था कायम गर्नु भने यहाँ चुनौतीपूर्ण बनेको छ। आन्दोलन चर्किँदै गएको छ। यो ढुङ्गामुढाको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। र सुरक्षाकर्मीहरू भिडलाई तितरबितर गर्दै यो अनौठो दृश्य, सुरक्षाकर्मी स्वयंले पनि आन्दोलनकारीहरूले वर्षाएका ढुङ्गाहरू समातेर आफैले ढुङ्गा प्रहार गरिरहेका छन्। मिलनजी, त्यता हाम्रो सुरक्षाकर्मीहरू अश्रु ग्यास प्रहार तयारीमा छन्। यो ढुङ्गा प्रहार भएको छ दर्शकबिन, ढुङ्गा प्रहार भइरहेको छ र यताबाट अश्रु ग्यास प्रहार गर्ने तयारी भइरहेको छ। सुरक्षाकर्मीहरूले पनि ढुङ्गा प्रहार गरिरहेका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो अश्रु ग्यास प्रहार गर्ने तयारी भइरहेको छ। भिडहरूलाई विभिन्न समूहमा रहेर सुरक्षाकर्मीहरूले तितरबितर पारिरहेका छन् भने भिड पनि विभिन्न समूहमा रहेर यसरी सुरक्षाकर्मीहरूमाथि ढुङ्गा प्रहार गरिरहेको छ। यो हेर्नु दर्शकबिन, मिलनजी यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। दर्शकबिन, केही ढुङ्गाहरू प्रहार भइरहेको छ। यो हेर्नुहोस्, ढुङ्गा आयो है, यो ढुङ्गा प्रहार भइरहेको छ। सुरक्षाकर्मीहरूले अब अश्रु ग्यास प्रहार गर्ने तयारी गरिरहेका छन् र केही सुरक्षाकर्मीहरूले तिनै ढुङ्गाहरू आन्दोलनकारीहरूले हानेका ढुङ्गाहरू उठाएर फेरि आन्दोलनकारीतर्फ प्रहार गरिरहेका छन्। यो भिडमा आन्दोलनकारी अथवा सुरक्षाकर्मी मात्रै हुने छैनन्। आन्दोलनकारीहरूले प्रहार गरेका ढुङ्गाहरू पत्रकारहरूलाई पनि अथवा अन्य सर्वसाधारणलाई पनि लाग्न सक्नेछन् भने सुरक्षाकर्मीहरूले प्रहार गरेका अश्रु ग्यास र ढुङ्गाहरू पनि सर्वसाधारणलाई पनि लाग्न सक्नेछन्। दर्शकबिन, यो हेर्नुहोस्, बोतल प्रहार भएको छ, बोतल प्रहार भएको छ। दोहोरो ढुङ्गा। यो सडक खण्ड सम्पूर्ण रूपमा तनावग्रस्त बनेको छ, अशान्त बनेको छ। यो बच्चाहरू दगुरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो खिच्नुहोस्, बच्चाहरू यसरी ढुङ्गा आयो। यो यस किसिमको दोहोरो झडपमा ससाना बच्चादेखि वृद्ध वृद्धाहरूसम्म पनि पिल्सिन्छन्। ओह दर्शकबिन, यस किसिमका दृश्यहरू हामीले विगत केही दिन यता निरन्तर देखिरहेका छौँ। यो ढुङ्गा प्रहार भइरहेका छन् र सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरिरहेका छन्। सुरक्षा सजगता पनि त्यही रूपमा बढाइएको छ। सुरक्षाकर्मीहरू बाक्लो सङ्ख्यामा उपस्थित छन् यहाँ र थप तैनाथी गरिएको पनि हामीले देख्न सक्छौँ। उताबाट फर्किएर आइरहेका सुरक्षाकर्मीहरू, यो सुरक्षाकर्मीहरू घाइते भएका दृश्य। तपाईँ सम्पूर्ण रूपमा हुनुहुन्छ तर खुट्टामा लागेछ है।
हजुर सर, के गर्नु?
दर्शकबिन, सुरक्षाकर्मीहरू, केही सुरक्षाकर्मीहरू घाइते भएका छन्, केही आन्दोलनकारीहरू घाइते भएका छन् र एक ढिक्क भएर जान अनुरोध पनि गरिँदैछ। यहाँबाट आन्दोलनकारीहरू विभिन्न गल्ली गल्लीमा प्रवेश गरेका छन् र विभिन्न गल्लीहरूबाट ढुङ्गा प्रहार गरिरहेका छन् भने सुरक्षाकर्मीहरू पनि यसरी अश्रु ग्यास प्रहार गरिरहेका छन्। नयाँ बानेश्वर चोक यसरी यो हेर्नुहोस् दर्शकबिन, ढुङ्गा प्रहार हुँदै गरेका दृश्यहरू। एकजना आन्दोलनकारीलाई प्रहार गरियो। दर्शकबिन, आन्दोलनकारीहरूमाथि ढुङ्गा प्रहार भइरहेको छ।
हामीहरू भनेको एउटा, किनकि तपाईँहरू भनेको हाम्रो साथीहरू है, नेताहरू दुनियाँसँग मिलिरहेको हुन्छ होइन। एक त तपाईँहरू भनेको दिदी भाइ हाम्रो दाजु बहिनी जस्तो हो नि त, हो कि नै भन्नु न? तपाईँहरूले यस्तो गर्न मिल्दैन नि त। त्यसरी नसमाउनु न दिदी, म भाग्दिनँ हो, म भाग्दिनँ, म नेता होइन, म भाग्नलाई। कुट्नु मिल्दैन भनेपछि समात्नु परेन। समाउनु न दिदी, समाउनु, तर यस्तो बेसी नसमाउनु न, किनकि म हिँड्छु नि त। मैले कुनै चोरी गरेको छुइनँ नि त, हो राख्नु मलाई, मैले कुनै चोरी गरेको छुइनँ, कुनै गल्ती गरेको छुइनँ त, छैन नि त।
हो,
भन्नु त हजुर आफै। हामी भनेको त एउटा सबै पुलिस जनता भनेको हामी दिदी भाइ दाजु बहिनी हो, हो कि नै भन्नु न। मैले त अझ तपाईँहरूलाई ढुङ्गा हान्दा ढुङ्गा नहान, मुढा नहान, उहाँहरू भनेको हामी मिलेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भन्दा भन्दै उहाँहरूले ढुङ्गा मुढा गरेपछि मेरो के दोष हो कि नै भन्नु न।
कसले ढुङ्गा नहान्न अनुरोध गरिरहनु भएको हो?
मैले हजुरलाई भनेको थिएँ कि थिइनँ भन्नुहोस् त?
बानेश्वर
ढुङ्गा मुढा नगर्नुहोस्, हामी शान्तिपूर्वक आन्दोलन गर्न आएको हो, देश लुटिरहेको छ, लुटिरहेको छ।
प्लिज नहान्नुहोस् भन्नुभएको थियो।
मैले भनेको छु कि छुइनँ भन्नु त? अनि मैले अझ पनि होइन, तपाईँ उहाँहरूले ढुङ्गा मुढा गरेपछि त मैले तपाईँहरूलाई जे होस् म आफ्नो साइड लागेर म हिँडिराखेको छु त, तपाईँहरूलाई त म केही नै गर्दिनँ नि त, भन्नुहोस् त, केही गर्छु त? केही गर्दिनँ।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम विद्या पाण्डे हो, म पेप्सी कोलामा बस्छु, म कन्सल्टेन्सीमा जब गर्छु,
कुन सङ्गठन?
म कुनै पनि सङ्गठनमा छुइनँ। म हजुर हो, एमसीसी विरुद्धको आन्दोलनमा आएको हो यहाँ।
एमसीसी विरोधी आन्दोलनमा त हो। किन एमसीसीको विरोध गर्नुभयो?
यस्तो सर, अब हाम्रो देश लुटिराखेको छ है, गरिब दुखीहरूले खाना पाउनको लागि पनि बिहान बेलुका दुःख गर्दा पनि आफ्नो शान्तिपूर्वक खाना पाएका छैनन् एक। अनि अर्को कुरा तपाईँको के भइरहेको छ भने जनताले सुख शान्ति पाएको छैन। दिनरात एउटा कस्तो भन्नाले कहिले भनौँ न यो एनसिएलको उहरू पनि त्यतिकै,
यो ढुङ्गा प्रहारलाई चाहिँ के भन्नुहुन्छ?
किनकि ढुङ्गा प्रहार गर्दाखेरि यो पुलिस भनेको दाजुभाइ दिदीबहिनी हाम्रो हो, किनकि उहाँहरूसँग हाम्रो दुश्मन छैन। किनकि तपाईँको शेरबहादुर देउवा र ओली भित्र कुर्सीमा बसेर अहिले छलफल गठन गरिरहेको छ, दुःख पाएको छ कसले? जनता र पुलिस दाजुभाइ दिदीबहिनी दुःख पाएको छैन।
ढुङ्गा हान्नु हुँदैन होइन?
यहाँ ढुङ्गा हान्नु हुँदैन, मैले गरेको छु।
दर्शकबिन, हामी निरन्तर यहाँहरूलाई नयाँ दर्शकवृन्द, यहाँहरूलाई हामी बिहानैदेखि नै एमसीसीका विरोधमा जुन आन्दोलनहरू भइरहेका छन्, जसरी दोहोरो झडपको स्थिति सिर्जना भयो, बानेश्वर चोक जसरी अशान्त बनेको छ र अशान्तमय अवस्थामै छ अहिले पनि, यी सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ। निरन्तर यहाँहरूलाई हामी यहाँबाट विश्वसनीय ढङ्गले यहाँका खबरहरू, प्रत्येक दृश्यहरू, पल पलका खबरहरू यहाँहरूलाई दिइ नै रहेका छौँ। यो क्रम हाम्रो निरन्तर रहनेछ र अहिलेका लागि यो आन्दोलनका थप दृश्यहरू देखाउनका निमित्त, यहाँको थप खबर दिनका निमित्त यहाँ हाम्रा सहकर्मी डेभिड पाण्डेलाई बोलाउँछु। डेभिडजी, अब तपाईँले थोरै अगाडि बढाउनु।
धन्यवाद केशवजी। र अहिले यो जुन एमसीसी विरुद्धको आन्दोलन चलिरहेको छ र अहिले यसले निरन्तर रूपमा सुरुवाती चरणमा सुरक्षाकर्मीले डिफेन्सिभ अथवा रक्षात्मक रूपमा प्रस्तुत भए पनि प्रदर्शनकारीहरूले, आन्दोलनकारीहरूले आफ्नो ढुङ्गा प्रहार अथवा यो हुलदङ्गाको अथवा आन्दोलनलाई अझै बढी उत्तेजित र आवेगमा लैजाने क्रम जारी राखेको कारणले गर्दाखेरि यता सुरक्षाकर्मीले अथवा नेपाल प्रहरीले निरन्तर रूपमा अगाडिपट्टि खेद्दै यो नेटवर्क आर्क ब्रिजनिर लिएर आइरहेको अवस्था छ। बानेश्वरबाट करिब करिब 500 मिटर पश्चिमतर्फ र अहिले पनि यहाँ विभिन्न लेयर बनेर नेपाल प्रहरीको सुरक्षा फोर्स, त्यस्तै गरेर एपिएफ सशस्त्र प्रहरीको सुरक्षा फोर्सहरू खटिएको अवस्था छ। अहिले पनि निरन्तर रूपमा हामीले यो दृश्य देखाउन चाहन्छौँ। प्रदर्शनकारीहरूले यसरी निरन्तर रूपमा ढुङ्गा प्रहार गरिरहेका छन्। यद्यपि अहिलेसम्म यहाँसम्म आइपुगेको नेपाल प्रहरीले थप अगाडि बढ्ने प्रयास गरेको छैन। त्योभन्दा अगाडिपट्टि अझै अर्को लेयर नेपाल प्रहरीको रहेको छ र त्योभन्दा दोस्रो लेयरमा पनि नेपाल प्रहरी छ भने तेस्रो लहरदेखि सशस्त्र प्रहरीको 3 लेयर 4 लेयर एकैपटक राखिएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। निरन्तर रूपमा नेपाल प्रहरीले यसरी उभिएको छ र यो जुन सुरुमा शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढ्ने भनिएको थियो, तर पछिल्लो समय भने शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढ्न सकेन। दर्जनौँ राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको छ र त्यसबाहेक पनि अन्य प्रदर्शनकारीहरूले निरन्तर रूपमा ढुङ्गा प्रहार गरिरहेका छन्। र भर्खरै मात्र संसद बैठक पनि स्थगित भएको छ। आज 1 बजे भनेर बोलाइएको बैठक सरकारले एक दिनको समय मागेको कारणले गर्दा शुक्रबार दिउँसो 1 बजेसम्मका लागि भनेर संसद बैठक स्थगित भएको छ। स्थगित पश्चात नै यो प्रकारले जुन रक्षात्मक रूपमा रहेको नेपाल प्रहरी सोही अनुसार अगाडि बढेको थियो। अब हामीले दृश्य देख्न सक्छौँ, थप अगाडि बढ्ने क्रममा रहेको छ नेपाल प्रहरी र सशस्त्र प्रहरी। उता प्रदर्शनकारीले नाराबाजी भन्दा पनि अहिले ढुङ्गा हान्ने कामहरू गरिरहेका छन्। हामीले यो दृश्य देखाइरहेका छौँ बुद्ध नगरको आसपास क्षेत्रबाट र अहिले यसरी यो मेन सडकमा नै यसरी नेपाल प्रहरी अगाडि बढेको छ। उता ढुङ्गा प्रहार निरन्तर प्रहरीमाथि भइरहेको छ। हामीले यो दृश्य देख्न सक्छौँ। एक समूह फेरि अगाडि बढेको छ भने नेपाल प्रहरी पनि सोही अनुसार डिफेन्स गर्ने तरिकाबाट अगाडि बढिरहेको अवस्था छ। हामीले ढुङ्गा प्रहारको एउटा लेयरलाई अगाडि खटाएको छ नेपाल प्रहरीले। करिब 2400 नेपाल प्रहरीका जवानहरू यहाँ खटिएका छन्। एसपीको कमान्डमा 14 जना डिएसपी सहित सुरक्षाको लागि भनेर नेपाल प्रहरी खटिएको छ। त्यसबाहेक सशस्त्र प्रहरी पनि खटिएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। विभिन्न गल्लीहरूमा लुकेर बसेर रहेका ती प्रदर्शनकारीहरूले निरन्तर रूपमा आन्दोलन, यो आन्दोलन भन्दा पनि अहिले पछिल्लो समय भने ढुङ्गा मुढामा अलि बढी ध्यान दिएको दृश्य देख्न सक्छौँ। नेपाल प्रहरीले निरन्तर रूपमा आफूलाई रक्षात्मक रूपमा र यो ढुङ्गा मुढालाई अझै नियन्त्रण गर्नको लागि अगाडि बढिरहेको अवस्था छ। यसरी हामीले दृश्य देखिरहेका छौँ। गल्लीहरूबाट पनि प्रहरीमाथि यसरी ढुङ्गा प्रहार भएको छ। त्योभन्दा अगाडिपट्टि एउटा दुईटा लेयरहरू रहेको छ, जुन पुल रहेको छ बुद्धनगरको, त्यो पुलनिर प्रहरीको त्योभन्दा अगाडिपट्टि दुई लेयर रहेको छ भने अहिले यसरी गल्लीबाट ढुङ्गा प्रहार भइरहेको छ। हामीले दृश्य देख्न सक्छौँ। यहाँ यसरी ढुङ्गामुढा भइरहँदा विभिन्न स्थानबाट यो आन्दोलन र यो प्रदर्शन यहाँ देखिएका दृश्यहरूलाई निरन्तर रूपमा हेरिरहेका छन्। हामीले त्यो दृश्यहरू पनि तपाईँलाई देखाउन चाहन्छौँ। यसरी यहाँ आन्दोलन चर्किरहँदा र ठुलो सङ्ख्यामा प्रहरी तथा प्रहरी सुरक्षाकर्मी परिचालन भइरहँदा अनि आन्दोलनकारीले पनि निरन्तर रूपमा आफ्नो दबदबा कायम राखिरहँदाखेरि यसरी बाहिरबाट पनि दृश्य अवलोकन गरिरहेका छन्। हामीले यी दृश्यहरू देखिरहेका छौँ। फेरि अश्रु ग्यासको प्रहार गर्ने तयारी नेपाल प्रहरीले गरेको थियो, यद्यपि यसलाई रोकिएको छ। हामीले यो देख्न सक्छौँ, भर्खरै मात्र अश्रु ग्यास प्रहार भएको छ र प्रदर्शनकारीलाई नियन्त्रण लिनको लागि यसरी अश्रु ग्यास प्रहार गरिएको हो। र ढुङ्गा त्यस्तै गरेर बोट बिरुवाका हाँगाहरू मात्र नभएर सिसाहरू पनि प्रहार गरिँदै आइएको छ यो प्रदर्शनका क्रममा। र हामीले योभन्दा अगाडिपट्टिको थप लेयरको थप यहाँभन्दा अगाडिपट्टि जो प्रदर्शनकारीहरू मुख्य रूपमा बढिएका छन् त्यो तिरबाट दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। यो सडकको दृश्य, सडकको अवस्था देख्न सक्नुहुन्छ। हामीले 62-63 सालको आन्दोलन पश्चात यो प्रकारको बन्द हडतालहरू देख्नु पर्दैन कि अथवा यो प्रकारको अवस्था सिर्जना हुँदैन कि भन्ने आशा गरेका थियौँ। यद्यपि त्यो अवस्था भने अहिले रहेन। हामीले यो दृश्य देखिरहेका छौँ, निरन्तर रूपमा ढुङ्गा प्रहार भइरहेको छ र हामीले यो बाटो सडकभरि नै यसरी ढुङ्गाहरू, इट्टाहरू जो सडकमा राखिएका छन्, सडक फुटपाथ बनाउनको लागि राखिएका थिए, तिनीहरू उक्काउँदै प्रहरीमाथि प्रहार भएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। सडकको यो बेहाल छ। बानेश्वरदेखि करिब माइतीघरभन्दा केही वर अथवा बुद्धनगर को पुल निरसम्म यही अवस्था सिर्जना भएको छ। नेपाल प्रहरीले निरन्तर रूपमा विभिन्न स्थानबाट अश्रु ग्यास प्रहार गरिरहेको छ। यद्यपि प्रदर्शनकारीहरूले पनि विभिन्न गल्ली गल्लीहरूबाट आफ्नो आन्दोलनभन्दा पनि ढुङ्गा हानाहानको अवस्थालाई अझै बढी ध्यान दिएका छन् प्रदर्शनकारीहरूले। हामीले यो दृश्य देख्न सक्छौँ, निरन्तर रूपमा प्रहार भइरहेको छ। अश्रु ग्यास प्रहार गरिसके पछाडि पनि प्रदर्शनकारी ब्याक हट्ने अवस्था देखिएको छैन। यहाँको कुरा गर्ने हो भने अहिले हामीले देख्न सक्छौँ प्रहरीलाई नै भगाइसकेका छन् यति बेलासम्मको अवस्थामा। हामीले यी दृश्यहरू देख्न सक्छौँ। त्यस्तै गरेर कोही सम्भावित अथवा सशङ्कित भइरहेका व्यक्तिलाई नेपाल प्रहरीले समात्ने तथा लाठी चार्ज गर्ने गरिरहेको छ, ताकि यो अवस्था यो हामीले यो दृश्य देख्न सक्छौँ। भर्खरै मात्र यसरी शङ्कास्पद लागेका र बाटोमा हिँडिरहेका ती व्यक्तिहरूलाई यसरी लाठी चार्ज गरिरहेको अवस्था छ। हामीले यो दृश्य देख्न सक्छौँ र प्रहरीले पक्राउ गरिरहेको छ। र यसै गरी नै प्रदर्शनकारीहरू पनि विभिन्न स्थानमा छितरिएर रहेर विभिन्न ठाउँबाट ढुङ्गा प्रहार गरिरहेको अवस्था छ र सोही कारण पनि नेपाल प्रहरीले सम्भावित व्यक्तिहरूलाई पहिले नै पक्राउ गरेर लाठीचार्ज अथवा थप कारवाही गर्ने गरिरहेको छ। हामीले यो दृश्य देख्न सक्छौँ। विभिन्न व्यक्तिहरूलाई यसरी नेपाल प्रहरीले समातिरहेको अवस्था छ। यहाँ केही मिसकोर्डिनेसन जस्तो देखिएको छ। नेपाल प्रहरीबीच सशङ्कितलाई सामान्य नै भएको बताइरहेका छन्। हामीले यो दृश्य देखिरहेका छौँ। यसरी गलत व्यक्तिलाई पनि नेपाल प्रहरीले हान्न पुगेको छ। भर्खरै मात्र हामीले यो दृश्य देखिरहेका छौँ र सम्भावित व्यक्तिहरू र प्रदर्शनकारीहरू हुन सक्ने आशंका गर्दै यसरी नेपाल प्रहरीले थप दुर्घटना हुनबाट जोगाउनको लागि यसरी ती प्रदर्शनकारी अथवा सम्भावित व्यक्तिहरूलाई पक्राउ गर्ने अथवा थप लाठीचार्ज गर्ने गरिरहेको अवस्था छ। योभन्दा अगाडिपट्टिको लेयरमा बुद्धनगरको पुलभन्दा पारिपट्टि हामीले त्यहाँको दृश्य देखाउन चाहन्छौँ र त्यहाँ एउटा लेयर दुईटा लेयरमा त्यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरीहरू खटिरहेको अवस्था छ र त्यहाँभन्दा अगाडिपट्टि प्रदर्शनकारी अगाडि बढ्न सकेको अवस्था छैन। तर विभिन्न स्थानमा भएका ती गल्लीहरूबाट प्रदर्शनकारीहरू अथवा समूहगत रूपमा नआइकन दुई चारजना दुई चारजना मात्र भएर आएर ढुङ्गा प्रहार पनि गरिरहेका छन्। हामीले यी दृश्यहरू देख्न सक्छौँ। नेपाल प्रहरीले तीन क्षेत्रबाट नै आफ्ना यो जुन सडक छ, 6 लेनको सडकको तीनवटै दोहोरो लेनबाट नै यो प्रदर्शनलाई नियन्त्रण लिने प्रयास गरिरहेको छ। तर अहिले पछिल्लो केही मिनेट यता अथवा केही घन्टा यताको कुरा गर्ने हो भने अहिले प्रदर्शनकारीहरू यहाँ सडकमा देखिएका छैनन्। तिनीहरूलाई फर्काउनको लागि अथवा तिनीहरूको जुन आवेग उग्र रूप लिँदै गरेको आन्दोलन छ त्यसलाई नियन्त्रण गर्नको लागि यति बेलासम्म प्रहरी नियन्त्रण केही हदसम्म नियन्त्रण गर्न सफल भएको देखिएको छ। तर प्रदर्शनकारीहरूले आफ्नो आन्दोलनलाई अझै बढी उग्र बनाउनको लागि निरन्तर रूपमा प्रयास भने जारी राखिरहेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। एमसीसीको विरुद्धमा नारा पनि चलिरहेको छ यतापट्टि। योभन्दा बानेश्वरपट्टि अथवा यो स्थानबाट पूर्वपट्टि का जति पनि अधिकांश गल्लीहरू छन् ती ठाउँबाट केही आधी दर्जन एक दर्जनको समूहमा रहेका प्रदर्शनकारीहरूले नेपाल प्रहरीमाथि सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गरिरहेको अवस्था छ। हामीले तपाईँलाई निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। यो एमसीसी अनि एमसीसी विरुद्ध भइरहेको आन्दोलनको बिहानैदेखि नै अपडेट दिइरहेका छौँ। आज बिहानैदेखि अत्यन्तै ठुलो सङ्ख्यामा प्रहरी अथवा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। यतापट्टि राजनीतिक दलका नेताहरू पनि यो एमसीसीलाई कुन ढङ्गबाट अगाडि बढाउने, पास गर्ने अथवा के गर्ने भनेर सोही अनुसार अगाडि बढ्नको लागि पनि छलफल गरिरहेका छन्। यद्यपि गठबन्धनमा जुन प्रकारको सत्तामा रहेका दलहरू बीच मतभेद छ र त्यही मतभेदका बावजुद पनि उनीहरू सडकमा आइरहेका छन् र सरकारमा पनि छन्, सदनमा टेबल गर्न पनि उनीहरूले नै स्वीकृति दिएका छन्। तर यतापट्टि आफ्ना कार्यकर्ताहरू भने यसरी सडक तताइरहेका छन्, प्रहरीको लाठीचार्ज गरिरहेका छन्, प्रहरीहरूमाथि ढुङ्गा मुढा प्रहार गरिरहेका छन्। यो अवस्था अहिलेको छ र यो एमसीसीले निम्ति आएको हाम्रो परराष्ट्र नीति कमजोर हुँदा अथवा त्यसका हाँगाबिगाहरू कमजोर हुँदाखेरि देखिएको परिदृश्य हो। र यो एमसीसीको कारणले गर्दाखेरि करिब 4 वर्ष यतादेखि नै नेपाल विभिन्न ध्रुवमा विभिन्न राजनीतिक दलहरू, विभिन्न आम सर्वसाधारणहरू पनि विभिन्न ध्रुवमा विभाजित भएका छन्। भर्खरै मात्र अश्रु ग्यास प्रहार भएको छ। सशस्त्रको एउटा टोली अगाडि प्रदर्शनकारीहरू जसले यो ढुङ्गा प्रहार गरेका थिए उनीहरूलाई नियन्त्रण गर्नका लागि अगाडि बढिरहेको अवस्था छ। निरन्तर रूपमा अहिले भर्खरै मात्र अश्रु ग्यास प्रहार भएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। निरन्तर रूपमा अश्रु ग्यास प्रहार भइरहेको छ प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिनको लागि र एउटा लेयर अत्यन्तै ठुलो जत्थामा यहाँ खटिएको छ बुद्धनगरको पुलनिर। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। पानीको फोहोराको लागि पनि पानी ट्याङ्क यसरी स्ट्यान्ड बाई तरिकाबाट राखिएको छ।
अत्यन्तै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटिएका छन्। यहाँ प्रदर्शन जारी छ। एमसीसीको विरुद्धमा नारा लाग्दै केही ठुलो सङ्ख्यामा देखिएका प्रदर्शनकारीहरू अहिले तितरबितर भएका छन्। केही समय अगाडि हजारौँको सङ्ख्यामा भएका प्रदर्शनकारीहरू अहिले तितरबितर हुँदा केही दर्जनले मात्र यो प्रकारले विरोध गरिरहेका छन्। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामीले यहाँ देख्न सक्छौँ, यहाँसम्म प्रहरीले प्रदर्शनकारीहरूलाई भगाइसके पछाडि यो प्रकारले केही प्रदर्शनकारीहरू शान्तिपूर्ण रूपमा आन्दोलन अथवा प्रदर्शन अथवा एमसीसी विरुद्धको नाराबाजी गरिरहेको अवस्था छ। यो दृश्य बुद्धनगरबाट देखाइरहेका छौँ। यहाँको ट्राफिक व्यवस्थापन पनि अत्यन्तै भद्रगोल बनेको छ अथवा समग्र काठमाडौँकै ट्राफिक व्यवस्था भद्रगोल बनिरहेको छ। यात्रुहरूले दुःख पाइरहेका अवस्था छ। त्यस्तै गरेर यो क्षेत्रका व्यापारीहरू व्यापार नभएर अर्को एउटा जोखिममा छन् भने अर्कोतर्फ ढुङ्गामुढा प्रहार हुने हो कि भन्ने त्रासमा पनि यो क्षेत्रका प्रदर्शनकारीहरू, यो क्षेत्रका व्यापारीहरू त्यो त्रासमा पनि रहेका छन्। हामीले यसरी प्रदर्शनकारीहरू तितर बितर भएको दृश्यहरू देखिरहेका छौँ। त्यसबाहेक यहाँ प्रदर्शनलाई मात्र भन्दा पनि आन्दोलन र यहाँको भिडन्त अथवा यहाँको जुन अवस्था छ त्यो हेर्न आउने सर्वसाधारणहरू को कारणले गर्दाखेरि पनि यो दृश्यहरू जुन तितर बितर देखिएको छ, यो अवस्था देखिएको छ। हामीले यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ। एमसीसीको विरुद्धमा निरन्तर रूपमा आन्दोलन चर्किरहेको छ। हामीले तपाईँहरूलाई यहाँको यो क्षेत्रको दृश्य देखाइरहेका छौँ। प्रदर्शनकारीहरू पनि यत्रतत्र छरिने र फेरि एकजुट भएर फेरि अगाडि बढ्ने प्रयास पनि गरिरहेको अवस्था थियो, तर नेपाल प्रहरीले उनीहरूलाई पछाडि हट्न बाध्य बनाएको छ। हामीले तपाईँलाई यो अहिले बानेश्वर हुँदै बुद्धनगरसम्म आइपुग्दाखेरि देखिएका दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यतापट्टि प्रदर्शनकारीहरू छितरिएर रहेका छन्। यतापट्टिबाट पनि उनीहरूले निरन्तर प्रदर्शन र प्रदर्शन पश्चात फेरि ढुङ्गा मुढा हानाहान पनि गरिरहेको अवस्था छ। हामीले यो दृश्य देख्न सक्छौँ। यति बेलासम्म सामान्य जस्तो देखिएको यो आन्दोलन केही समय पछाडि फेरि थप उग्र रूप लिन सक्ने पनि सम्भावना छ। हामीले यो दृश्य देख्न सक्छौँ। तर अहिले हातमा ढुङ्गा लिँदै उनीहरू अगाडि बढिरहेको अवस्था छ, हामीले देख्न सक्छौँ। र ढुङ्गा अहिले केही फरक दृश्यहरू देखिएका छन्। अघिसम्म यही ठाउँबाट ढुङ्गा हान्दै प्रदर्शनकारीहरू अगाडि बढेका थिए, तर अहिले यी प्रदर्शनकारीहरू आफै ढुङ्गा टिपेर बाटोमा भएका ढुङ्गाहरू पनि टिपेर फालेर आफूहरू शान्तिपूर्ण आन्दोलन गर्ने भनेर अगाडि बढिरहेको अवस्था छ। हामीले यो दृश्य देखाइरहेका छौँ तपाईँलाई। बुद्धनगरको पुलनिरबाट यो दृश्य देखाइरहेका छौँ, जो केही समय अगाडि बानेश्वरसम्म पुगेर ढुङ्गा हान्नको लागि उद्धत थिए र यहीँ आइसक्दा पनि ढुङ्गा हानिरहेका थिए। उनीहरू अहिले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर एमसीसी विरुद्धको नाराबाजी मात्र गरिरहेका छन्। उनीहरू आफैले नै ढुङ्गाहरू टिपेर फालिरहेका छन् र ढुङ्गाहरू प्रयोग नगर्ने, ढुङ्गा नहान्ने भनेर सहमति गरेसँगै उनीहरू यति अगाडिसम्म आइपुगेका हुन्।
यद्यपि अहिलेसम्मको स्थिति यहाँको केही समय अगाडि ढुङ्गा हानाहान भएको थियो भने अहिले सामान्य जस्तो देखिएको छ। केही युवा विद्यार्थीहरू, विभिन्न सङ्गठनमा आबद्ध भएका विद्यार्थीहरू यसरी एमसीसी विरुद्ध आन्दोलनको लागि अगाडि बढिरहेको अवस्था छ। यता उता सत्ता गठबन्धनमा रहेका दलहरू नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र दुवैले संसदमा टेबल गर्नको लागि पनि सहमति जनाइसकेको अवस्था थियो र फेरि त्यो संसदमा टेबल भइसके पश्चात अथवा भइसकेको दिन र आज छलफल गर्ने भनिएको थियो। यद्यपि संसद बैठक स्थगित भएको छ, त्यो अवस्थासम्म अथवा टेबल गर्नु, छलफलको लागि अगाडि बढ्ने भनेर एक प्रकारले सहमति हुनु, यो अवस्था सरकारमा भएका उच्च पदस्थ नेताहरू, शीर्ष नेताहरूबीच हुन्छ, तर कार्यकर्ताहरू यसरी सडकमा आएर ढुङ्गा हान्न पठाइन्छ। यो प्रकारको द्वैत चरित्रले गर्दाखेरि पनि नेपालभित्रपट्टिको यो आन्तरिक राजनीति अथवा आफ्नै गृह आन्दोलनले झन् बढी थिलथिलो बन्ने अवस्था पो आउने हो कि भन्ने शङ्का पनि उब्जिएको छ। त्यसैमाथि विभिन्न अहिले हामी भर्खर देख्न सक्छौँ आन्दोलन गरिरहेका थिए, तर प्रहरी केही अगाडि बढ्न थालिसकेपछि आन्दोलनकारीहरू भने भागेका छन्। यद्यपि यहाँ ढुङ्गा प्रहार लगायतका अन्य कुनै पनि कारवाही भएको थिएन, तर प्रदर्शनकारीले नै प्रदर्शनकारीलाई अहिले केही फरक फरक दृश्यहरू देखिरहेका छौँ हामी यहाँबाट। तपाईँलाई निरन्तर रूपमा उनीहरूले आन्दोलन गरे जस्तो पनि गर्छन्, तर आन्दोलनबाट फेरि उनीहरू नै पछाडि हट्छन्, ढुङ्गा नहान्ने भन्छन्, उनीहरू नै आएर ढुङ्गा हान्छन्, संसदमा टेबल गर्ने भनेर उतापट्टि सहमति गर्छन्, यतापट्टि कार्यकर्तालाई सडकमा उतार्छन्। यो प्रकारको दृश्य यहाँ देखिएको छ। नेपाल प्रहरीले पनि आज हुने सम्भावित घटनालाई लिएर अत्यन्तै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाएको छ। नेपाल प्रहरीका विभिन्न फोर्सहरू, त्यस्तै गरेर सशस्त्र प्रहरीको फोर्स पनि खटाएको छ। करिब 2400, 2400को सङ्ख्यामा तिनकुनेदेखि लिएर माइतीघरसम्म सुरक्षाकर्मीहरू खटाइएको अवस्था छ। एकजना एसपीको कमान्डमा 14 जना डिएसपी सहित अहिले सुरक्षाकर्मीहरू मैदानमा उत्रिएका छन्। त्यसै गरेर यो एमसीसी विरुद्धको आन्दोलनमा खास गरी सरकारभन्दा बाहिर रहेका र सरकारमै रहेका दलहरूका भातृ संस्थाहरूबीच पनि विभिन्न समयमा सहमति हुँदै आएको थियो। एउटै आवाज बुलन्द पार्ने, एमसीसी विरुद्ध निरन्तर रूपमा नाराबाजी गर्ने नै भनेर आन्दोलन गर्ने भनेर सहमति गर्दै आएका थिए र सोही अनुसार उनीहरू पनि विभिन्न पार्टीका भातृ संस्थाहरू, विभिन्न पार्टीहरू यसरी आन्दोलनमा होमिएको अवस्था छ। र यस पछाडि अब आजको संसद बैठक 1 बजे बस्ने भनिएको थियो, तर सरकारले एक दिनको समय मागेको कारणले गर्दाखेरि स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको छ र उक्त बैठक पश्चात एमसीसी छलफलका लागि अगाडि बढेर छलफल भए पछाडि पास होला अथवा के होला त्यो भने आगामी दिनले नै देखाउला। तर त्यस पछाडिपट्टिको आन्तरिक राजनीति, यहाँ सडकमा देखिने जुन यो आन्दोलनको लहर, यसलाई नियन्त्रण गर्न सरकारले के गर्ला अथवा त्यस पछाडिपट्टिको भावी राजनीतिक गतिविधि कुन तरिकाबाट अगाडि बढ्दै जाला, यो भने सोच्नै पर्ने विषय छ। यदि यही अनुसार र यो एमसीसीको विरुद्धमा जुन प्रकारले यसरी आन्दोलन छेडिएको छ यसलाई निरन्तरता दिने हो र यो प्रकारले नै अगाडि बढ्ने हो भने अझै ठुलो दुर्घटना नहोला भन्न सकिन्न। हामीले तपाईँहरूलाई निरन्तर रूपमा बिहानैदेखि नै यो आन्दोलन, एमसीसी लगायतका विषयसँग सम्बन्धित रहेर प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। हामीले अहिले बुद्धनगरबाट माइतीघर बानेश्वर सडक खण्डको बुद्धनगरमा रहेको नेटवर्क आर्क ब्रिजको पश्चिमपट्टिको किनाराबाट प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। विभिन्न पम्पलेटहरू, राष्ट्रघाती एमसीसी खारेज गर, भ्रष्ट दलाल व्यवस्थाका एजेन्डाहरूलाई मतदान बहिष्कार गरौँ भनेर राष्ट्रवादी केन्द्र नेपालले यसरी आन्दोलन गरिरहेको छ र केही शान्तिपूर्ण जस्तो पनि देखिएको छ यति बेलासम्मको आन्दोलन। तपाईँहरूलाई फेरि थप अरू दृश्यहरू पनि हामीले देखाउन चाहन्छौँ। विभिन्न तरिकाबाट आन्दोलनहरू भइरहेका छन्। हामीले यो दृश्य पनि देखाउन चाहन्छौँ।
पनि फरक फरक विभिन्न समूहहरू, विभिन्न सङ्गठनहरूले आफ्नो तौर तरिकाबाट आन्दोलन गरिरहेका छन्। त्यस्तै गरी बानेश्वरको कुरा गर्ने हो, बानेश्वरमा एकातिर झडप भइरहेको थियो, ढुङ्गा हानाहान भइरहेको थियो, लाठीचार्ज भइरहेको थियो, अश्रु ग्यास प्रहार भइरहेको थियो भने अर्कोतिर फेरि शान्तिपूर्ण रूपमा एमसीसी विरुद्ध नाराबाजी गर्दै आन्दोलन चलिरहेको थियो र अहिले पनि उक्त आन्दोलन भने जारी नै छ। कतिपयले नेपालको झन्डा लिएर आन्दोलनमा उत्रिएका छन्, कतिपय पार्टीको अथवा आफ्नो सङ्गठनको झन्डा लिएर उनीहरू यो आन्दोलनमा होमिएका छन्। र अहिले पछिल्लो समय यो यति बेलाको कुरा गर्ने भने आन्दोलनकारी भन्दा यो आन्दोलन हेर्न आउने दर्शकहरू, सर्वसाधारणहरूको सङ्ख्या भने उल्लेख्य रूपमा देखिन्छ। हामीले तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। पानीको फोहोरा फ्याँक्नको लागि पनि नेपाल प्रहरीको यो ट्याङ्क तयारी अवस्थामा राखिएको छ। नेपाल प्रहरीको एसटिएफ फोर्स पनि विभिन्न लेयरहरू बनाएर राखिएको छ। यहाँदेखि बानेश्वरसम्म आधी दर्जनभन्दा बढी लेयर बनाएर यहाँ राखिएको अवस्था छ। यहाँ टायर बालेर पनि प्रदर्शन गरिएको छ। केही वर्ष यता अथवा संविधान जारी भए पश्चात यसरी टायर बालेर, ढुङ्गा मुढा गरेर लगायतका यस्ता प्रकारका जो उग्र रूपका आन्दोलनहरू खासै भएका थिएनन्, तर अहिलेको यो एमसीसी विरुद्धको आन्दोलनले भने ढुङ्गा मुढा, टायर बाल्ने लगायतका ती उग्र रूपहरू लिँदै गइरहेको छ। हामीले यो दृश्यहरू देखाइरहेका छौँ तपाईँलाई। माइतीघरदेखि बानेश्वरसम्मको यो सडकको दृश्य हो। हामीले यहाँ अहिले प्रदर्शन जारी नै छ, टायर बालेर प्रदर्शन गरिएको छ। हामीले यो धुलो धुवाँ देख्न सक्छौँ। ठुलो सङ्ख्यामा नेपाल प्रहरीको एसटिएफ फोर्स रहेका छौँ। यसरी विभिन्न ठाउँमा ग्रुपहरू जुन आन्दोलनको लागि भनेर आएका थिए उनीहरू यत्र तत्र छरिएपछि र एकै ठाउँमा भेला हुन नपाइसकेपछि फरक फरक स्थानबाट आफ्नो तरिकाबाट विरोध भने उनीहरूले गरिरहेका छन्। केही समय अगाडि ढुङ्गा हान्नको लागि उनीहरू जुन जोसका साथ अगाडि बढ्थे, अहिले भने त्यो जोस देखिएको छैन। अहिले माहौल यहाँको सामान्य बन्दै गइरहेको हामीले देख्न सक्छौँ। तर पनि ठुलो सङ्ख्यामा प्रहरी फोर्सहरूले प्रदर्शनकारीहरूलाई अगाडि बढ्न अथवा मुख्य सडकमा आउनको लागि रोकिरहेको अवस्था छ। त्यस्तै अन्य सर्वसाधारणहरू र शङ्कास्पद व्यक्तिहरूलाई नेपाल प्रहरीले पनि सोधपुछ गर्ने अथवा त्यहाँबाट हट्नको लागि आग्रह गर्ने जस्ता कामहरू गरिरहेको छ। यतापट्टिको यो अवस्था सिर्जना हुँदा भइरहँदाखेरि उता मध्य भागमा भने ढुङ्गा हानाहान, अश्रु ग्यास प्रहार लगायतका कार्यहरू भइरहेका छन्। हामीले तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ र स्थिति अझै पनि यो विभिन्न स्थानबाट भइरहेको जुन गल्लीहरूबाट हुने ढुङ्गा प्रहार गर्न अझै पनि सकिएको जस्तो देखिएको छैन। निरन्तर रूपमा अश्रु ग्यास प्रहार भइरहँदा समेत प्रदर्शनकारीहरूले विभिन्न स्थानमा दुई चारजनाको समूह बनाएर ढुङ्गा प्रहार गर्ने कार्यलाई निरन्तरता दिएका छन्। यद्यपि आन्दोलन जति बलियो जस्तो देखिएको थियो सुरुवाती चरणमा, त्यति बलियो भने अहिले देखिएको छैन।
अहिले प्रदर्शनकारीहरू छरिएका छन् र आफ्ना मुद्दाहरू, आफ्ना जुन मागहरू, एमसीसी विरुद्धका नाराहरू ती कमजोर बन्दै गइरहेका छन्। उनीहरूले जुन ढुङ्गा प्रहार, ढुङ्गा मुढा प्रहार गरिरहेका छन्, यस कारणले गर्दाखेरि पनि उनीहरूको मुद्दा थप कमजोर बन्दै गइरहेको हामीले देखिरहेका छौँ। हामीले यसरी दृश्यहरू तपाईँलाई देखाउन सक्छौँ। यसरी यहाँबाट सडकमा भएका ढुङ्गाहरू लिएर जाँदै गरेको हामीले दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले यो ढुङ्गा यिनी सडकमा फालेका ढुङ्गाहरू जो फुटपाथ बनाउनका लागि प्रयोग गरिएका इँटाहरू, ती इँटाहरू नै उक्काएर तिनीहरूमाथि प्रहार गरिरहेको अथवा सुरक्षाकर्मीमाथि प्रहार गरिरहेको अवस्था छ। अहिले हामीले देख्न सक्छौँ प्रदर्शनकारीहरू यत्रतत्र छरिएका छन्। आन्दोलन जुन सुरुवाती चरणमा जस्तो देखिएको थियो त्यस्तो देखिएको छैन। जुन गडगडाहट सुरुवातको नाराबाजीमा आएको थियो त्यो प्रकारको आवाज अहिले देखिएको छैन। ढुङ्गा मुढा बाहेक अर्को प्रदर्शनको अरू कुनै प्रकारको अवस्था यहाँ छैन। प्रहरीहरू विभिन्न स्थानमा दर्जनौँको सङ्ख्यामा ग्रुप समूह बनाएर खटिएको अवस्था छ। अब भने हामीले तपाईँलाई निरन्तर रूपमा जानकारी दिइरहेका छौँ। मुख्य सडकबाट हिँड्नको लागि सर्वसाधारणहरूलाई दिएको छैन, फुटपाथबाट मात्र हिँड्नुपर्ने भनेर नेपाल प्रहरीले त्यही अनुसार निर्देशन पनि दिएको छ। ठुलो सङ्ख्यामा सञ्चार माध्यमका सञ्चारकर्मीहरू पनि उपस्थित छन् आफ्नो तर्फबाट समाचार सङ्कलनको लागि। र प्रहरीले अहिले यसरी विभिन्न गल्लीहरूमा पनि भित्र कोही शङ्का लागे अथवा ढुङ्गा प्रहार गर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै यसरी सोधपुछ केरकार गरिरहेको पनि हामीले दृश्य देखाइरहेका छौँ तपाईँलाई। अब भने मैले यहाँको विषयमा निरन्तर रूपमा हामीले बिहानैदेखि नै जानकारी गराइरहेका छौँ। संसद बैठक स्थगित भयो, त्यस्तै गरेर जुन एमसीसीमा मतभेद राख्ने अथवा एमसीसी पास गर्न हुन्न भनेर अथवा एमसीसीको विपक्षमा मतदान गर्छौँ भनेर नेकपा एकीकृत समाजवादी जो सत्ता गठबन्धनमै छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता, त्यति बेलादेखिको अपडेट, त्यस पछाडिपट्टि फेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भेट्न गएका कुराहरू, संसद बैठक स्थगित भएका कुराहरू, यहाँको आन्दोलनको सुरुवाती सुरक्षा व्यवस्थाको कुरा, ट्राफिक व्यवस्थापनको कुरा, यहाँका व्यापारीहरूको समस्या लगायतका विषयमा निरन्तर रूपमा तपाईँलाई अपडेट दिइरहेका छौँ। अब भने यहाँको वास्तविक परिदृश्यको विषयमा वर्णन गरिदिनुको लागि म हाम्रा सहकर्मी केशव जोशीलाई अनुरोध गर्दछु।